नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
हाइवे क्षेत्र अन्तर्गत पर्ने विभिन्न ठाउँहरू जिल्ला कालेबुङमा गाभिन नसक्ने भनी मोर्चाले जनतालाई दिग्भ्रमित पारिरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। गोरानिमोले पनि जिल्ला कालेबुङको निम्ति 3वटा महकुमा 10वटा ब्लक लगायत विभिन्न ठाउँहरूलाई समावेश गरी जिल्लापाललाई पठायो प्रस्ताव। अनि राजनैतिक दलहरूले एक अर्कामा कालेबुङ जिल्लाको श्रेय नलिएर जिल्ला निर्माणको निम्ति सबैले हात बढाउनु पर्ने विधायक सरिता राईको भनाई।
हाइवे क्षेत्र अन्तर्गत टिस्टा, रम्बी, मल्ली, कालीझोडा आदि जिल्ला कालेबुङभित्र अन्तर्भुक्त पर्न नसक्ने भनी मोर्चाले जनतालाई दिग्भ्रमित पारिरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
कि मोर्चाका कतिपय दाजुभाइहरू सभासदहरू हाइवे इलाकामा घुमेर टिस्टा, रम्बी, लोहापुल, कालीझोडा यी इलाकाहरू चाहिँ कालेबुङ जिल्लाभित्र पर्दैन, त्यसले गर्दाखेरि तिमीहरू अब हामीसित मिलेर काम गर्नुपर्छ भन्ने खालको प्रचारहरू गरेर हिँड्दैछन्। यस प्रकारको अफवाह फैलाउनु गोजमुमोको सुरुदेखिको रणनीति हो। पहिलो कुरो त केही दिन अगाडि मात्रै दार्जिलिङ जिल्ला पालले एउटा सर्वदलीय बैठक डाकेर तपाईहरुको के के सजेसन छ त्यो जम्मै लिखित रूपमा दिनुहोस् भन्दाखेरि केवल लिखित रूपमा सजेसन लिएर जाने जनआन्दोलन पार्टी मात्रै थियो, जसमा 8वटा बुँदाहरू हामीले समावेश गरेका थियौँ। र अहिले त यो प्रक्रिया भर्खर सुरु भयो। मुख्यमन्त्रीसम्मलाई थाहा छैन कि कुन कुन इलाका कालेबुङ जिल्लामा पर्छ भनेर। डीएमले भनेको छैन, प्रिन्सिपल सेक्रेटरी ल्यान्ड रिफर्म्सले भनेको छैन, टोटल एरिया सर्वे भएको छैन। हिजो मात्रै खरसाङको डेपुटी मेजिस्ट्रेटले यो रम्बी कालीझोडा इलाकामा सर्वे गर्नु आएको खबर छापामा आएको थियो। भनेपछि यस प्रकारको उटपटाङ कुरा गरेर जनतालाई दिग्भ्रमित पार्ने जुन प्रयास मोर्चाले गरिरहेको छ, यो सुरुदेखि उनीहरूको रणनीति हो। किनभने सही कुरा गर्नुको उनीहरूसित योग्यता छैन। त्यो भएको कारणले गर्दा उनीहरूले अहिले जनतालाई कसो गर्दाखेरि चाहिँ निराश बनाएर भए पनि मोर्चामा ल्याउन सकिन्छ भन्ने पो सोचिरहेको छ। अनि यहाँसम्म पनि मैले चाल पाएँ कि जे भए पनि रम्बी इलाकामा त सभासद त हामी नै हुन्छौँ र हामी नै हेर्छौँ र तिमीहरू जीटीएकै अन्डरमा रहन्छौ भन्ने जस्तो तर्कहीन कुराहरू उनीहरूले गरिरहेका छन्। यो कुरा जीटीएको जुरिडिक्सन कहाँसम्म हुन्छ भन्ने कुरो होइन। यो एउटा जिल्ला बनिँदाखेरि त्यसको एउटा पर्मानेन्ट बाउन्ड्री कहाँबाट कोरिन्छ र कहाँसम्म हुन्छ भन्ने कुरा हो। सभासदलाई पनि यो भन्न चाहन्छु कि साँच्ची नै राजनीति गर्ने हो भने चाहिँ कसो गर्दाखेरि जनताले बेसी सुविधा पाउँछ, कहाँनिर जाँदाखेरि चाहिँ सरकारी व्यवस्थाबाट पुग्ने सुविधाहरू जनता समक्ष सजिलैसित पुग्छ, त्यो कुरोलाई चाहिँ ध्यानमा राखेर काम गरेको खण्डमा चाहिँ के अरे दीर्घमियादी राजनीति गर्न सकिन्छ। होइन मान्छेलाई अहिले पनि धम्क्याउने कुराहरू, अहिले पनि डर देखाउने कुराहरू गर्ने राजनीतिको चाहिँ अब उमेर सकियो, अब चाहिँ सभ्य राजनीति गर्नुपर्छ। अनि विमल गुरुङदेखि डल्लै उनीहरूको टिमलाई मेरो भनाइ यही छ, अब चाहिँ जहाँ पनि गएर काम गर्छौ जनतालाई ध्यानमा राखेर काम गर, अब धमास र धम्कीको राजनीति बन्द गर। जनतालाई म यो पनि भन्न चाहन्छु, तपाईँहरूको पछाडि सलिड एकदम स्तम्भ भएर खडा छ जाप, र जहाँ पनि जुनै पनि प्रकारको अन्याय भएको खबर हामीसम्म आउँछ, हामी त्यसलाई कहाँ पुर्याउनु पर्ने त्यो टुङ्गोमै पुर्याएर मात्रै छोड्छौँ। र त्यसले गर्दा रम्बीवासीहरू आत्तिनु पर्ने दरकार छैन। उनीहरूलाई हामी कालेबुङ जिल्लाको लागि कुरा गरिसकेको छौँ। लोहापुल, कालीझोडा, टिस्टा यी सब इलाकाका साथीभाइहरूलाई हामी यो भन्न चाहन्छौँ, तपाईँहरूलाई जहाँ बस्नु इच्छा छ त्यो ठाउँको समर्थनमा चाहिँ अब तपाईँहरू पनि सक्रिय भएर अगाडि आउनुपर्छ। तपाईँहरूले आफ्नो इलाकामा पनि पोस्टरिङ गर्नुपर्छ, ताकि तपाईँहरूको इलाकामा तपाईँहरूलाई अल्मल्याउनु आउने सभासदहरूले पोस्टर देखेर थाहा पाओस् यहाँको जनताको माने आन्तरिक इच्छा चाहिँ कहाँ छ भन्ने कुरा, र त्यही इच्छालाई नै अगाडि बढाएर लानुको लागि चाहिँ जाप गठन भएको र त्यो इच्छालाई कसैले पनि कुठाराघात गर्ने कोसिस गरेको खण्डमा हामी चुप लागेर बस्ने छैनौँ।
धोद्रे क्षेत्रको 3वटा टी स्टेट अन्तर्गत 8वटा डिभिजनका चिया श्रमिकहरूले झेल्दै आइरहेको समस्याबारे जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले मुख्यमन्त्री ममता ब्यानर्जीलाई अवगत गराइसकेको पनि डाक्टर छेत्रीले बताएका छन्।
अल्केमिस्ट ग्रुपको लिडर यही बगानको मालिक केडी सिंहसँग चाँडोभन्दा चाँडो सम्पर्क गरेको हुनुपर्छ, किनभने केडी सिंहलाई राज्यसभामा सांसद बनाउने चाहिँ मोर्चा हो। मोर्चाले हामी 2011 सालमा जितेर जाँदा जब राज्यसभाको चुनाव भयो, तिनैजना मोर्चाको विधायकहरूलाई भोट चाहिँ केडी सिंहलाई हाल्नु भन्ने इन्स्ट्रक्सन भएको कारणले हामीले केडी सिंहलाई भोट हालेको। अब आफैले जिताएको राज्यसभा सांसद भागिराखेको छ, उसको आफ्नो कमान छ यहाँनिर, अनि 8 महिनादेखि उनीहरूको केही दिएको छैन। कि चाहिँ राज्य सरकारसँग चाँडो बात गरोस्, अल्केमिस्टले एउटा न एउटा कि चाहिँ चिया कमान बेचेर भए पनि या कसरी हुन्छ यो श्रमिकहरूको पैसा दिएको हुनुपर्छ। 8 करोड भन्दा बेसी त केही महिना अगाडि नै थियो, अहिले 10 करोड नाग्यो होला त्यो। र यसको पुरापुरी जिम्मेवारी चाहिँ मोर्चा नै हो, किनभने मोर्चा त्यो ठाउँमा छ, उसले आफूले बनाएको सांसदलाई प्रश्न गर्नु सक्छ। अनि हर्कबहादुरले उनीहरूको मेमोरेन्डम लगेर गएर चाहिँ मुख्यमन्त्रीलाई बुझायो भन्दैमा अत्तालिने दरकार छैन। हर्कबहादुरले यताबाट सघाउँछ, मोर्चाले उताबाट सघाउ, जसले गर्नु सक्छ, तर यो समस्याको समाधान गर। प्राथमिकता चाहिँ त्यो हो, राजनीति चाहिँ प्राथमिकता होइन।
आखिरीमा हामी केही सिप नलागेर हामी डाक्टर हर्कबहादुर छेत्रीको कार्यालयमा आएर भेटेर हाम्रो समस्याको समाधानार्थ सीएमसम्म, चिफ मिनिस्टरसम्म यो समस्या चाहिँ पुर्याइदिनुहोस् भनेर एउटा लिखित रूपमा हामीले एउटा अर्जी पत्र 6 तारिकको दिन हामीले जाप अफिसमा आएर यही हो यो सीएमलाई हामीले लेखेका थियौँ। यो पेपर उहाँ मार्फत चाहिँ हामीले पठाएका थियौँ र यो पेपर सीएमको कार्यालयमा पुगिसकेको छ र हामीलाई विश्वास छ हामी डाक्टर हर्कबहादुर छेत्रीको माध्यमबाट जुन चाहिँ कदम उठाएका छौँ यो अल्केमिस्ट ग्रुपको विरोधमै भनौँ यो जोइन्ट एक्सन कमिटी बनाएका छौँ। यो जोइन्ट एक्सन कमिटी अवश्य पनि उहाँको मार्गदर्शनमा हामी सफलता प्राप्त हुनेछ भन्ने हामीलाई ठुलो आशा छ। कसैलाई पनि हामी विरोध चाहिँ गर्ने छैनौँ। हामीले गोजमुमोलाई पनि विरोध गरेका छैनौँ, हामी जीएनएलएफलाई पनि विरोध गरेका छैनौँ। जो जो छौँ आफ्नो आफ्नो पार्टीमा यथावत आफ्नो आफ्नो प्रतिनिधित्व गरेर बसेका छौँ र आज हामी जापको अफिसमा आएका छौँ र हामीलाई जापले गोल लगाइदिएर ट्रफी हाम्रो हातमा पारिदिन्छ भने हामी भोलिदेखि जापको झन्डा हल्लाउनेछौँ। यो चाहिँ दुई मतमा एक मत कहिले पनि छैन।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले पनि कालेबुङ जिल्ला निर्माणको निम्ति 3वटा महकुमा, 10वटा ब्लक अनि राजमार्ग तराई डुवर्सका विभिन्न भूभागहरूलाई लिएर प्रस्तावना तयार पारी जिल्लापाललाई पठाएको दलीय अध्यक्ष दावा पाखरिनले बताएका छन्।
हामीले पश्चिम साइडमा चाहिँ हामीले विशेष गरी वेस्टर्न साइडमा नेसनल हाइवे जुन चाहिँ छ सिलिगुडी जाने त्यो क्षेत्रमा चाहिँ कालीझोडा, सेवक बजार, सेवक थाना पुलिस स्टेसन जो खरसाङमा छ अहिले, अनि सेवक फरेस्ट भिलेज यो पनि इन्क्लुड हुनुपर्छ भनेका छौँ हामीले। त्यो हाम्रो परिधिभित्र हाम्रो कालिम्पोङ जिल्लाभित्र पर्नेछ त्यो चाहिँ भनेर हाम्रो डिमान्ड छ, हाम्रो माग छ। अनि दक्षिणमा हामी माग्दैछौँ गोरुबथान एरियामा main glass tea garden, Dalimkot tea garden, Saidi tea garden, Ranichira tea garden र Rangamati and Rangamati tea garden. Southern area अलिकति वेस्टर्नपट्टि चाहिँ हामीले भनेको छौँ the areas between Teesta river and Ghish river, Teesta र घिस रिभरको बीचमा जुन चाहिँ जमिन छ नेसनल हाइवे मुनि अनि माथि जम्मै गाभिनुपर्छ। अनि यसमा चाहिँ हामीले भनेका छौँ ममता ब्यानर्जीलाई कि उहाँ म्याडमले जुन चाहिँ दार्जिलिङ पहाडलाई स्विजरल्यान्ड बनाउने उहाँको जुन चाहिँ कल्पना छ त्यो कल्पनालाई साकार रूप दिन हो भने चाहिँ कालिम्पोङमा यो जमिन चाहिँ गाभिनुपर्छ। किन गाभिनुपर्छ भन्दाखेरि यो जमिनभित्र चाहिँ एयरपोर्ट पनि छ अनि सौ गाउँमा 1962 र 63 सालसम्म चाहिँ एयरपोर्ट चलेको दार्जिलिङको टी चेस्ट चियाको बक्साहरू चाहिँ त्यहाँबाट फ्लाइटमा कलकत्ता लगिने गर्थ्यो। अनि अहिले पनि हेऱ्यो भने सौ गाउँमा बोइङ 737 ल्यान्ड गर्नु सक्छ, टेकअप गर्नु सक्छ। यो हामीले डिजिएसी हुँदा एयरपोर्ट अथोरिटी अफ इन्डियालाई लेखेर यसको 50% सर्वे कम्प्लिट भएको थियो। अनफर्चुनेटली गोर्खाल्यान्डको आन्दोलन सुरु भएर त्यो काम स्थगित भयो। त्यो एयरपोर्ट बनिनु सक्यो भने हामी त्यहाँबाट टुरिस्टहरूको लागि माउन्टेन फ्लाइट फ्लाइ गर्नु सक्छौँ, त्यहाँबाट सुरु गर्न सक्छौँ। पर्यटनको एउटा एकदमै अपार सम्भव छ त्यो भित्र। र साँच्चै नै स्विजरल्यान्ड बनाउनु हो भने चाहिँ यो सौ गाउँदेखि यो जति एरियाहरू छ यो चाहिँ it should be included in the Kalimpong district, हाम्रो त्यो छ। अनि इस्टर्न साइडमा हाम्रो त्यो छ Samsing tea garden, Yongtong tea garden, चिलाउने टी स्टेट, इङ्गु टी स्टेट अनि साथसाथै सुन्दरी फरेस्ट बस्ती र यति भयो भने कालिम्पोङ प्रस्परस हुन्छ।
कालेबुङ जिल्ला गोर्खाल्यान्डको निम्ति आधारशिला हुने बताउँदै पहिले जिल्ला त्यसपछि गोर्खाल्यान्डको निम्ति काम गर्नुपर्ने गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
मैले थाहा पाउँदैछु यो सामाजिक जन्जालभित्र पनि एउटा प्रश्न तेर्सिएको छ, गोर्खाल्यान्ड कि डिस्ट्रिक्ट भन्ने। हाम्रो भनाइ छ फर्स्ट डिस्ट्रिक्ट गोर्खाल्यान्ड, त्यसपछि डिस्ट्रिक्ट जब हाम्रो बनिन्छ तब हाम्रो आधारशिला यहाँनिर राखिन्छ। जब आधार बनिन्छ गोर्खाल्यान्डलाई हामीले पुग्नलाई सजिलो हुन्छ। र कोही पनि जनमानुभावहरूलाई जसले मिसगाइडहरू गर्दैछ, जसले गलत बुझाउँदैछ डिस्ट्रिक्टको विरुद्धमा, उहाँहरूलाई भन्न चाहन्छु कि डिस्ट्रिक्ट बनिँदाखेरि गोर्खाल्यान्डलाई किंचित पनि आँच आउँदैन र यो गोर्खाल्यान्ड रोक्नको लागि डिस्ट्रिक्ट मागिएको पनि होइन।
केन्द्र सरकारले देशका विभिन्न कारखानाहरूको निमित्त 10वटा भाषामा तालिम दिँदा उक्त तालिममा नेपाली भाषाले ठाउँ नपाएको बताउँदै यस विषय लिएर यता क्षेत्रीय सांसदले भने एक शब्द पनि नबोलेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
र यो अनलाइन ट्रेनिङमा 5-6 वटा विषयवस्तु छ, जुन विषयवस्तु 5 वटा विषयवस्तुमा चाहिँ 10वटा भाषा चाहिँ त्यसमा उल्लेखित छ भनेर 9 तारिकको दिन पार्लियामेन्टमा स्मृति इरानीले उठेर भनिन्। र त्यसले गर्दाखेरि हामीले दाउ हेर्दै थियो, सीपीएम पार्टीले चाहिँ खोज्दै थियो यो 10वटा भाषामा चाहिँ नेपाली भाषा पर्छ कि पर्दैन भनेर, र 10वटा भाषामा नेपाली भाषा परेन। हाम्रो धेरै मान्छेहरूले, हाम्रो धेरै जानकारहरूले के भन्छन् भनेकोलाई त हाम्रो एमपीले त कस्तो कस्तो काम गरेछ तपाईँहरूलाई थाहै छैन भन्ने कुरा। र म यहाँ बताइदिइराखौँ, हामीलाई देखाउँदाखेरि एक दुईजना साथीले के देखाउने, यहाँ हेर्नुहोस् त ब्याङ्कको इक्जाममा नेपालीमा नभएको हामीले नेपालीमा गऱ्यौँ, नेपाली भाषामा भारतभरि हुनुपर्छ भन्ने उसको चिठी हो यो अलवालियाको चिठी, तर कहीँ पनि भएन। तर दुःख खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। यहाँ हेर्दा हुन्छ नि, सिक्किममा चाहिँ फेरि भोटिया, लेप्चा, लिम्बू, नेवार, राई, गुरुङ, मगर, शेर्पा, तामाङ, सुनवार र इङ्ग्लिसमा पो इक्जाम दिनु पाउँछ भनेको छ। अन्त हाम्रोहरू चाहिँ नेपालीमा दिनु लगाइदियो, योहरूलाई चाहिँ हामी भुस जसो उडाइदिन्छु भन्छ। त्यो साथीलाई सोध्दैछु, त्यो कम्ती पढेकोहरू चाहिँ यस्तै हुन्छ। पढ न बाबु, आमा बाउले स्कुल कलेज पढ्दा पढ पढ अनि ठुलो कुरा गर। स्कुल जाने बेलामा भागी हिँड्छौ अनि ठुलो कुरा गर्छु आएन। यही हो आदेश निक्लेको। यो लुकाएर चाहिँ नेपाली मात्रै देखाउँदै थियो अस्ति। हामी चुप लागेर बस्छु, सायद सत्य भन्छ होला भनेर। तर म आज मिडियाले देखाउँदैछु, त्यहाँ सिक्किममा एउटा मात्रै पोस्ट छ। डेपुटी जेनरल म्यानेजरलाई यो लेखेको चिठी, यसमा भनेको छु नेपाली भाषा हुनुपर्छ, नेपाली भाषा भारतवर्षको भाषा हो, संविधानले मान्यता प्राप्त भाषा हो। यही 2-4 दिनमा एमपी आउनु हुँदैछ, उहाँलाई सोध्नुहोस्। 9 तारिकको दिन ऊ पार्लियामेन्टमा थियो भनेदेखिलाई नेपाली भाषाको उत्थान भएन, किन चाहिँ बजेट गरेन त नेपाली भाषा हुनुपर्छ भनेर। यस्ता ढटुवारेदेखि जनता सजग रहनुपर्छ भन्ने आह्वान गर्छु।
कालेबुङ जिल्ला निर्माण प्रक्रिया सुरु भएकोमा विभिन्न राजनैतिक दलहरूका प्रतिनिधिहरूले आ आफ्नै दलको श्रेय लिने काम गरिरहेको बताउँदै यसरी श्रेय लिने काम नगरेर जिल्ला निर्माणको निम्ति सबैले हात बढाउनु पर्ने विधायक सरिता राईले बताएकी छन्।
जिल्लाको प्रक्रिया कसले जितेर कसले हारेर भनेर होइन, यो माननीय मुख्यमन्त्री जसले आफ्नो पहिलो बैठकमा नै यो जिल्ला चुनाव अगाडि उठान गरेको जिल्लालाई चाहिँ लगत्तै फेरि आफू विजयी भएर आएर आफ्नो सत्ता सम्हाले पश्चात कालेबुङ जिल्लाको प्रक्रिया सुरु गर्नुपर्छ। 5वटा जिल्लामा कालेबुङ जिल्ला लगाएर यसको प्रक्रिया चाँडै सुरु गर्नुपर्छ भनेर भनिएको थियो। यसको निम्ति फेरि पनि म माननीय मुख्यमन्त्रीलाई सम्पूर्ण कालेबुङवासीको पक्षमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा जीटीएका कार्यपाल प्रमुख अनि श्रीमान विमल गुरुङज्यू, जसले हामीलाई गएर बङ्गाल विधानसभामा गएर त्यहाँका माननीय मुख्यमन्त्री, त्यहाँका सम्पूर्ण त्यहाँको प्रक्रियासँग तपाईँहरू मिलेर काम गर्नुपर्छ आफ्नो ठाउँको निम्ति भनेर जुन स्वतन्त्रता दिनुभएको छ, त्यो स्वतन्त्रताको पुरा पुरा फाइदा उठाउँदा हामी काम गर्छौँ भन्ने हामीले वचन दिइसकेका छौँ। यो सबै पार्टी, सबै जात, सबै वर्ग, सम्पूर्ण कालेबुङवासीको निम्ति हो जिल्ला। यहाँ मेरो निम्ति मात्र हो, मैले गरेको मात्र हो, अरूले होइन भनेर जुन प्रकारको यहाँनिर जाप अध्यक्षकोबाट बार बार नकारात्मक टिप्पणी भइरहेको छ, त्यो स्वीकार योग्य छैन।
नकारात्मक प्रतिक्रिया व्यक्त नगरेर यसलाई अब कसरी सबै मिलेर गर्न पर्ने भन्नेपट्टि लागिदिने सुझाव पनि म यहाँबाट उहाँलाई राख्न चाहन्छु। दोस्रो चोटि म गइरहेको छु र जुन बजेट सेसन हुन्छ, त्यो बजेट जुन प्रकारको हुन्छ, त्यसमा हाम्रो जिटिएको आफ्नो बजेट हुन्छ, त्यो कस्तो प्रकारले पेश गरिएको छ, त्यसपछि आफ्नो विभागीय बजेटहरू हुन्छन्, त्यसमाथि सुनेर विचार गरेर त्यहाँनिर जहाँनिर हामीले क्वेसन गर्ने, जहाँनिर हामीले आफ्नो क्षेत्रमाथिको प्रश्न गर्ने समय हुन्छ, त्यो समयमा हामी प्रश्न गर्छौँ। तर अहिले नै यो भन्छु र त्यो भन्छु मिल्दैन, त्यहाँ पुगेर हेरेर सुनेर बुझेर मात्र गरिनुपर्छ।
गोर्खाल्यान्डको सपना साँच्नेहरूले छैटौं अनुसूचीको समर्थन गर्नुपर्ने विषय लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङ शहरमा पर्चा वितरणसँगै पोस्टरिङ गरेको छ। छैटौं अनुसूची नै गोर्खाल्यान्डको निम्ति अन्तिम खुड्किलो रहेको दावी गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाल्यान्डको सपना साँच्नेहरूले छैटौं अनुसूचीलाई समर्थन गर्नुपर्ने विषय लिएर आज कालेबुङ शहरका विभिन्न ठाउँहरूमा पर्चा वितरणसँगै पोस्टरिङ गरेको छ। पोस्टरमा विशेष गरी छैटौं अनुसूची अनि युनियन टेरिटोरी ग्रहण गरेर राज्य प्राप्त गरेका राज्यहरू मेघालय, नागाल्यान्ड, मिजोराम अनि अरुणाचलको उदाहरण पेश गरेका छन्, जसमा नागाल्यान्ड अनि मेघालय छैटौं अनुसूची मार्फत नै राज्य बनिएको, उसरी नै मिजोराम अनि अरुणाचल पनि छैटौं अनुसूचीबाट युनियन टेरिटोरी हुँदै राज्य बनिएको उल्लेख गरिएको छ। त्यसैले अब दार्जिलिङ पनि डीजीएससीबाट छैटौं अनुसूचीमा अन्तर्भुक्त भए पश्चात अवश्य नै राज्य हुने कुरा उल्लेख गर्दै सचित्र देखाइएको छ। यसैले छैटौं अनुसूचीलाई सबैले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति समर्थन गर्नुपर्ने गोरामुमो कालेबुङ प्रतिनिधि टीटी भोटियाले थप जानकारी दिएका छन्।
हामीहरूको यो घर दैलो प्रोग्राम हो। तपाईँको 23सम्म आम जनताले छैटौँ अनुसूची बारेमा राम्रोसँगले बुझ्नु सकेको छैन र यो जुन चाहिँ पिक्चर दिएको छ हामीले पोस्टर, यसमा क्लियर कट छ। त्यसमा एउटा छ तपाईँको अरुणाचल प्रदेश। अरुणाचल प्रदेश तपाईँको जब छैटौँ अनुसूची लागू भएको त्यति बेला म त्यहाँ थिएँ, मेरै आँखा सामनेमा स्टेट भयो। आम जनतालाई के भन्छु भने तपाईँको यसलाई समर्थन गर्नुहोस्। 22 जुलाई सुभाष घिसिङको जन्मदिन हो र तपाईँको असली तपाईँको माटो चिनाउने मान्छे सुभाष घिसिङ हो। भारतको संविधानको तीन तीन जग्गा गोर्खा हिल हाल्ने मान्छे उनी हुन् र उहाँको जन्मदिनमा तपाईँहरूले कृपया एक एकवटा बत्ती बालेर उहाँलाई नमन गरिदिने।
अखिल भारतीय नेवार संगठनले विकास बोर्डको मागमा मुख्यमन्त्रीलाई ज्ञापन चढाउने खबरको यता नेवार युवा संगठनले खण्डन गर्दै नेवार विकास बोर्डको मागमा नेवार युवा संगठनले धेरै वर्ष अघिदेखि पहल गर्दै आइरहेको नेवार युवा संगठनका प्रतिनिधिहरूले जनाएका छन्। अन्य जात गोष्ठी सरह नेवार जातिको पनि भाषा संस्कृतिको जगेरा हेतु विकास बोर्ड आवश्यक रहेको महसुस गरी नेवार युवा संगठनले कालेबुङबाट नेवार विकास बोर्डको माग गर्दै आइरहेको छ। यसै क्रममा नेवार जातिको माओ संगठन अखिल भारतीय नेवार संगठन खरसाङ शाखाले पनि विकास बोर्डको माग लिएर मुख्यमन्त्रीलाई ज्ञापन चढाउने खबर एक दैनिकीमा प्रकाशित भएपछि यता अघिबाटै नेवार विकास बोर्डको माग गर्दै आइरहेको नेवार युवा संगठन कालेबुङले विरोध जनाएको छ। स्मरण गराइन्छ कि अखिल भारतीय नेवार संगठनले जनजातिको माग गर्दै आइरहेको छ भने विकास बोर्डको विरोध गर्दै आइरहेको छ। यसचोटि पनि अखिल भारतीय नेवार संगठनले मुख्यमन्त्रीले दिने अस्थायी विकास बोर्ड नभएर राज्यको विधानसभामा पास गरिएको अनि संसदको दुवै सदनमा पास गरी राष्ट्रपतिद्वारा हस्ताक्षर गरिएको स्थायी विकास बोर्डको माग गरेको छ। यहीबाट अखिल भारतीय नेवार संगठन विकास बोर्डको विरोधमा रहेको बुझिन्छ। यसै कुरालाई केन्द्र गरी विकास बोर्डको विषय धेरै अघिबाट पहल गर्दै आइरहेको नेवार युवा संगठनका प्रतिनिधिहरूले आज एक पत्रकार सम्मेलन डाकी खरसाङ शाखा अखिल भारतीय नेवार संगठनको उक्त खबरको खण्डन गरेका छन्, जहाँ यसरी विकास बोर्डको विरोधमा रहेको अखिल भारतीय नेवार संगठनले आज आएर विकास बोर्ड विषय मुख्यमन्त्रीलाई ज्ञापन चढाउँछु भन्नु अनि विकास बोर्ड हत्याउन खोज्नु गलत रहेको नेवार युवा संगठनका सचिव रवि प्रधानले जनाएका छन्।
तर आज अचानक आएर हामीले यो खरसाङ दर्पणमा हेर्दाखेरि अखिल भारतीय नेवार संगठनले पनि, अखिल भारतीय नेवार संगठन साथसाथै तपाईँको कल्याण नेवार संगठन, कल्याण प्रधान नेवार संगठन जुन चाहिँ छ खरसाङबाट, उहाँहरूले पनि बोर्ड विषयको माग्ने उनीहरूले प्रक्रिया सुरु गरेका रहेछन्।
हामीलाई त अचम्म यो लाग्छ, जब नेवार त एउटै जाति हो र त्यो नेवार जातिको लागि उहाँहरूले सहयोग गर्नुपर्ने ठाउँमा अलग अलग भएर भोट माग्नु चाहिँ एकाअर्कामा नराम्रो देख्न थाल्यो। उहाँहरू त नेवारको बोर्डको विरोधमा भएको हो नि त, बोर्डमा विरोधमा बसेको अखिल भारतीय नेवार सङ्गठनहरू, उहाँहरू त जनजातिलाई लिएर चल्ने, उहाँहरू जनजाति बनाउने क्रममा अघि बढ्नु भएकोहरू। तर अहिले आएर माछा देख्दा चाहिँ दुलोभित्र हात, साँप देख्दा दुलो बाहिर हात। र यहाँ अर्को कुरा के आयो, गर्ने भने हनुमान, पाउ पुछ्ने ढेँडो। र विकास बोर्ड भनेको सबै नेवारको लागि हो। र विशेष गरी अखिल भारतीय नेवार सङ्गठनलाई म फेरि भन्दैछु, तपाईँहरूले पनि हेरविचार गर्नुहोस्। तपाईँहरू जनजाति माग्ने पार्टी हो, जनजाति माग्ने होस्, जनजाति पनि हामी नेवारहरूकै लागि हो। र हामी नेवार युवा सङ्गठनले पहिलादेखि नै पहल गरेको र यसमा भाँजो हाल्ने काम चाहिँ नगरिदिनुहोस् भनी म यस मञ्चबाट निवेदन गर्दछु।
उसरी नै अखिल भारतीय नेवार संगठनको यस कार्यको कडा विरोध जनाउँदै आफूहरूले कदापि त्यसमा समर्थन नजनाउने नेवार युवा संगठनका अध्यक्ष विमल प्रधानले बताएका छन्।
यो प्रकारको पेपर मार्फत पढ्नु पाउँदा चाहिँ हामी उहाँहरूलाई यसमा अखिल भारतीय नेवार सङ्गठनलाई चाहिँ हामी कदापि उहाँहरूलाई सपोर्ट गर्ने छैनौँ।